भिरको। त्यस्तै गरेर यो छहरा हुँदै त्यो भिर हो। यो भिर ठुलो, एकदम ठुलो छ। यो तलको हो भने त्यो माथिको हो। त्यो सबै एकदमै ठुलो भिर रहेको छ। मैले यसलाई चाहिँ उताबाट नि खिच्छु। अनि यहाँ चाहिँ पुल छ, सानो पुल, गाउँलेहरूले बनाएको पुल छ, वार पार गर्नको लागि गाउँ र मन्दिरलाई जोडेको छ। अनि त्यसपछि यो चाहिँ एकदमै राम्रो छ। यसको नि धेरै कहानीहरू छ, त्यो कहानी चाहिँ म अहिले भन्न सक्दैन, तपाईँहरू चाहिँ हाम्रो वेबसाइटमा हेर्नुहोला, म वेबसाइट पछि दिनेछु। यो चाहिँ यहाँको भिर हो। यहाँ दाउरोहरू राखेको रहेछ, सायद खसी बाख्रा के के काट्नलाई होला। यो चाहिँ हाम्रो गाउँकै गर्ल्सहरू हाँसिराख्नु भएको छ। यो चाहिँ पहिलेको छहरा हो। यो छहरा माथि छ, यो यसको माथि नि ठुल्ठुलो वन जङ्गल छ वरिपरि, किनभने उस गर्न चाहिँ यहाँ चाहिँ वन फडानी गर्न चाहिँ अलाउड छैन, त्यही भएर कसैले पनि दाउरा काट्दैन वरपर। यदि कसैले काट्यो भने चाहिँ यहाँ देउताले सराप हाल्छन् भन्ने हाम्रो विश्वास छ र कसैले पनि काट्दा पनि काट्दैन, काट्न पनि हुँदैन। त्यो हाम्रो विश्वास हो, हाम्रो कल्चर हो। अब चाहिँ मन्दिरतिर जाऊँ न त, एकचोटि मन्दिर पनि हेरौँ। यहाँ चाहिँ यस्तो हाइट छ, यस्तो तल छ, अनि तल चाहिँ खोला रहेको छ। त्यही पनि यदि भनौँ न गाई भैँसी केही खस्यो भने नि यहाँबाट मर्दैन त्यस्तो भन्ने विश्वास छ, किनभने भगवान् बचाउनुहुन्छ भन्ने, माटोको भाँडा खस्यो भने पनि फुट्दैन भन्ने हाम्रो विश्वास छ। त्यस्तो हुन्थ्यो पहिला पहिलाको जमानामा हुन्थ्यो अरे। यो चाहिँ मन्दिर रहेको छ, मन्दिरको माथि ध्वजा पताका। यो मन्दिर यो गाउँलेहरूले बनाएको मन्दिर, यो मन्दिरभित्रको सामान, यो माथिको रुख, यो माथि सबै रुख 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 रुख। वेल, आजलाई यति नै, बाई।